अहिले चाहिँ म दिदीको घरतिर आइसकेको छु। म फुल अवलोकन गर्दैछु हाम्रो दिदीको घरमा होइन।
अमलामती दिदीको घरमा जाऊ, फुलको अवलोकन गर्छौ भने तिम्रो चाहिँ पेसै त्यो फुल मात्रै रहेछ काम।
अनि हाम्रो दिदीको चाहिँ अब यस्तो छ कि फुल साह्रै राम्रो छ। यो यत्रो ठुलो फुल हो नि यो कृष्णकली
कृष्णकली यो होइन, अर्कै हो।
हो र? कृष्णकली जस्तो छ त यो त।
कृष्णकली चाहिँ यो है, यो त सबै मास्यो, यी हो कृष्णकली चाहिँ यो ठ्याक्कै त्यस्तै हो, तर यो मसिनोमा छ।
त्यो छ। अनि सेम त्यस्तै छ त फुलेको त। ए हाम्रो दिदीको चाहिँ,
त्यो त ठुलो झ्याम्टा पो थियो, यसपालि जम्मै अस्ति छाटकाट गरेको।
ए हाम्रो दिदीको घरतिर चाहिँ फुल राम्रो बनाउनु भएको छ।
ए राम्रो सबै
अनि म यतातिर आउँदा चाहिँ दिदीकोमा ननिस्की फेरि चित्तै बुझ्दैन। अन्त जे भए पनि एक एक एक
ल्याउ गाँठे। अनि यो बाटो हिँड्दा त के अनि धाइधाइ त म चाहिँ आउँछु, तिमीहरूको नम्बर फोन लाग्दैन, प्रदीपेको एउटा नम्बर छ त हामी फोन लाग्दैन।
एक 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 मुख नबोली त मजै आउँदैन होइन। मलाई त यो पनि कृष्णकली जस्तो लाग्यो, यो पनि यति राम्रो रहेछ क्या।
होइन त्यो भाँचिएको हाँगा जहाँ गाड्छु त्यो तेर्सो चार पाँच अस्ति यहाँ यो बाथरुम बनाउँदा कति राम्रो राम्रो थियो, सबै भत्काएको उखालियो।
ए अनि अहिले चाहिँ अब दिदीको
खै मेरो त्यो जगतीमा माइलीको चाहिँ सरेन अरे, अस्ति पनि लगिदिएँ।
फुले अवलोकन गर्दैछु। राम्रो छ दिदीको मेहनत राम्रो छ।
ए जम्मै रोग लाग्यो। ल्याउ मेरो तरकारी सरेन यहाँ,
डढेको त राम्रो त, डढेको किनेर खानु कम्ती महँगो छ।
अलिअलि त डढिरहन्छ हो, कहाँ
यस्तो राम्रो फुलहरू लगाउनु भएको छ। अनि दिदीलाई एकमुख नबोलाई मजा आउँदैन।
यो माथि
हाम्रो दिदीकोमा काँक्रा पनि राम्रै फलेको रहेछ।
राम काँक्रा त यसपालि जम्मै छैन। सुन सबैले मुखलिङ्गेलाई फसायो, अहिले मकैले अनि काँगिरेलाई फसायो त अहिले गीत बनाउँदौ न राङ्गो सुइकाथेरीमा भनीमा
ए हाम्रोतिर मकै त्यस्तै छ। ल दिदीकोमा चाहिँ अब मै भन्नुभयो दही घाटा पारिने भयो नि दिदीको पनि निस्केर।
मुखलिङ्गे खाने होइन।
हाम्रोतिर त बस्तु पाल्न छोडिहाल्यौँ दिदी।
हाम्रो पनि छैन, एउटा सानो टिकपुरे गाई, एउटा टिकपुरे भैँसी छन्, यी पनि ऊ भए के
आफ्नै साइजको छ नि भैँसी।
ठ्याक्कै गाई र भैँसी आफ्नै साइज। अस्ति भर्खर अलिअलि जात हुँदैछ गाई, मैले औषधि खुवाउनु सक्थेँ भनेपछि।
हाम्रो दिदी सानो छ। ए दिदीकोमा निस्केर चाहिँ हामीले महीको नाममा दही बजायौँ। शीतल हुने भयो, गर्मी गर्मी चाहिँ गाह्रो छ नि। हाम्रो भाइ पनि पो बिस्तारो सड्काउँदै हुनुहुन्छ त। यो बाटो चाहिँ धेरै वर्षपछि हिँड्यो। यो बाटो धेरै राम्रो रहेछ होइन, नेले जाने बाटो। अहिले चाहिँ यस्तो भइसकेको रहेछ। यो कच्ची बाटो थियो, साँघुरो गोरेटो बाटोलाई हाइवे नै बाटो बनाएको रहेछ। अहिले तपाईँहरू यो बाटो चाहिँ सल्लेरी, ओखलढुङ्गा लगायत तराईको भूभाग काठमाडौँ सहरतिर जाने बाटो हो यो। यता पार्ट यो काँगेल पञ्चनबाट आउने बाटो चाहिँ यस्तो छ। अनि चाहिँ हामी नेलेतर्फ जाँदैछौँ। नेलेको बजारतिर सबै सोलिङ गरेको रहेछ, बाटो राम्रै छ होइन। साइडतिर धानहरू छ र यतापट्टि हरियो मकै, हाम्रोतिर चाहिँ ढोट पनि सकिसक्यो भन्दा हुन्छ। अनि यो लेकतिर माया अलिक पछि पछि नै हुन्छ। अनि माया भनेको मेरो भाइ हाँसिरहेछन् होइन। अनि यहाँनिर चाहिँ अलिकति गाडीलाई असर पर्ने जस्तो देखिन्छ, चिप्लो चिप्लो बाटो रहेछ। अनि यस्तो धुमी गएको अलिक लेक आएपछि त लेकतिरै त छु नि माया भन्नु परिगयो त। अनि तपाईँहरूकोतिर के कस्तो छ कमेन्ट गर्दै गर्नुहोला। हो अब हामी केही अगाडि बढ्छौँ। अनि यत्तिकोमा चाहिँ गाडी गुडाउन मजा आउँछ। आधी त अनि आधी मासी हुँदो नि त यस्तो चिम्टे माटोमा दलदलेभित्र पसेपछि। अनि हिलो रेस्ट एकको रेस्टमा आउँदाखेरि यस्तै हो। यो चिप्लो पानी पऱ्यो भने चाहिँ यो यस्तो खाले बाटोमा गाडी गुडाउनलाई सहज हुँदैन। माथि यो रुखको टुप्पोमा जुरेली रहेछ अनि उडेर गइसक्यो। यस्तै छ हौ, यस्तै छ, यस्तो छ। पारिपट्टि तुवाल देख्न सक्नुहुन्छ, मस्तले छ नि त हौ यो काँगेल। अब हामी देवीथान डाँडातिर निस्किन निस्किन आँट्दैछौँ होइन। अहिले चाहिँ देवीथानतिर आइसक्यौँ हामी। यो पहिला हिँडेको बाटो यस्तो थियो। यो चाहिँ देवीथान डाँडा, माथि काँगेल एयरपोर्ट पर्छ होइन। अनि अहिले चाहिँ हामी देवीथानको बाटो हिँडेछ। घरहरू धेरै बनिसकेको रहेछ। यो 8-10 वर्षको पिरियडमा यो बाटो हिँडेको थिइनँ म। आज चाहिँ संयोगले यो बाटो हिँडिरहेको छु। घरहरू जताततै बनिसकेको रहेछ होइन। पहिले त यो एउटा दुइटा थियो यतातिर बाटो पनि, ए बाटोमा घर पनि। अहिले चाहिँ घर तल्लोपट्टि माथिल्लोपट्टि राम्रै बनिसकेको छ। यता मेरो पछाडिपट्टि तपाईँहरूलाई अघि नै देखाइसकेँ देवीथान डाँडा, उतापट्टितिर एयरपोर्ट, काँगेल एयरपोर्ट छ त होइन। सोलुखुम्बुमा तिनवटा चारवटा एयरपोर्ट छ होइन प्लेन हवाईको लागि। अहिले चाहिँ यो रोडले गर्दाखेरि अलिकति कम आउने गर्छ, क्षेत्रभन्दा अलिकति लेख्नै पर्छ यो ठाउँ चाहिँ अहिले होइन। देख्न सक्नुहुन्छ यो मेरो अगाडि पछाडिपट्टि धुवाँ कुहिरो के कुहिरो आइरहेको छ। बुढी डाँडाबाट तल झरेपछि हामी रनेमतिर प्रवेश गर्दैछौँ। रनेमको दृश्यहरू चाहिँ यस्तो छ है। अनि यतातिरबाट यो जङ्गल हेर्नु त माथि, अह यो सत्त सोर्यो भने त गाह्रो पो छ त हौ विषय त। अनि यस्तो छ, जस रमणीय छ ठाउँ। म ससुरालतिर आइसकेको छु। ससुरालको चाहिँ यो विशेष उहाँको चाहिँ गोठतिर आएर चाहिँ यसरी भिजिट गरिरहेको छु होइन। भिजिट गर्न भाइसँग। अनि सासू ससुरा चाहिँ कता घरतिर जानुभएको छ कि कता घाँसमा जानुभएको छ, घर चाहिँ तल छ। अनि यहाँ हामी भाइसँग गोठ पर्ने गोठतिर चाहिँ म यसरी बस्न म सानैदेखि मनपर्ने, तर म चाहिँ अहिलेसम्म बसेको चाहिँ छैन होइन। यहाँ ससुराका हतियारहरू, यो गुलेली अनि के के हतियारहरू राख्नु भएको छ। अनि भाइको यता सेक्युरिटी उस्तिकै चण्डाल छ होइन, दिएको छ कि दिएको छ। यता बाख्राहरू अनि भैँसी ब्याउन ब्याउन लागेको रहेछ दुइटा, अनि राखेको छ। पानी परेकोले गर्दाखेरि क्यामेरा घुमाउन चाहिँ सकिएन उता। अनि सुन्तला देख्न सक्नुहुन्छ। अनि यति धेरै फल्छ कि फल्नु पनि हेर्नु त, आमामामा एउटा छ नि त। ससुरालीको सेक्युरिटी चाहिँ मान्नै पर्छ कि, चुप सेक्युरिटी त। अनि कुखुरालाई त्यत्तिकै छाडा, केही गर्नै नपर्ने आनन्दले। चुप चुप चुप। यति रमाइलो भयो होइन, गुड फिलिङ भयो। अनि के भन्छ, म अलिअलि पानी परेर चाहिँ अलिक खराब भयो। अनि त्यो माथि मन्दिरमा, जाली मन्दिरमा चाहिँ विशेष गरी चाहिँ म के भन्छु भने त्यहाँ पहिलोचोटि आउँदै हुनुहुन्छ भने भेटी चाहिँ एकै ठाउँ नचढाउनु ल। 7वटा 8वटा कतिवटा रहेछ देवी पूजा, देउताको पूजा गर्ने ठाउँ। मैले त लगेर त्यहाँ ठ्याक्क लगाइराखेको थिएँ, त्यही फेरि पछिबाट भेटी फुल पलेतोहरू त्यहाँबाट पनि उठाइयो होइन, अनि लिएर आइयो। अनि अहिले चाहिँ म यसरी लेकतिर छु हौ माया भने जस्तो। लसुन चाहिँ राम्ररी यता भार लगाएर सुकाएर राख्नु भएको रहेछ। अनि यस्तो, अनि हाम्रो जेठा मालिक ससुराली होइन बादशाह। अनि यहाँ सिकुटी बनाउनु भएको रहेछ, यो तामाको होला। ससुरालीको त सबै देखाउनु पऱ्यो नि त गोठमा। अनि प्रायः गोठतिरै रहनुहुन्छ बाबा मम्मी चाहिँ। अनि यतै तल घरमा त कहिलेकाहीँ मात्रै जानुहुन्छ होला। साला भाइको चाहिँ रजाइ हुन्छ भन्ने कुरो सुन्छु घरमा। मस्ती छ नि। ए मुसा मार्ने बन्दुक रहेछ ससुरा भएको, विशेष गरी अलिकति बिग्रेको रहेछ। बाँसको, उहिले काठको चाहिँ हाम्रो भाषामा चाहिँ ताकुप्पा भनेर भनिँदो रहेछ। यहाँ चाहिँ बाँसको एकदम इजी तरिकाले बनाउनु भएको रहेछ। हेर्दा चाहिँ इजी देखिन्छ, बनाउनु त टाइम लाग्यो होला।